बस्छु भन्नुमा कति अन्तर छ? बुवा आमा मसँग बस्नुहुन्छ भन्नु र म बुवा आमासँग बस्छु भन्नुमा कति अन्तर छ? भन्नुपर्ने के हो? म बुवा आमासँग बस्छु, बुवा आमासँग बस्ने सौभाग्य भन्नुपर्ने।
मलाई मिलेको छ।
कतिपय के भन्छन्?
बुवा आमालाई पालेको छु।
मैले पालेको छु, मेरा भागमा परेका छन्। धेरै सुनिन्छ साथीहरू। त सोचको कुरा हो, आखिर भन्नु न हो, एक्सप्रेसन हो, अभिव्यक्ति हो, भाषाको प्रयोग हो। त्यो सँग शब्दलाई म बुवा आमासँग बस्छु भन्दिँदा मात्रै सकारात्मकता झल्किन्छ। यदि सम्पूर्ण रूपले प्रेमले पनि हामीले बुवा आमालाई राखेका छौँ, बुवा आमासँग हामी छौँ भने, तर म बुवा आमा मैसँग बस्नुहुन्छ भन्यौँ भने त्यो अनर्थकारी पनि हुन्छ र निकृष्ट अर्थ दिने हुन्छ। यही सँगलाई कता लगाउने? नेपालबाट विदेशमा कतारमा फोन गर्दा नेपाल टेलिकममा 1424 प्रयोग हुन्छ। किन? सस्तो हुन्छ। किन प्रयोग हुन्छ? त्यो 14 र 24 अगाडि जोड्यो भने धेरै सस्तो हुन्छ, जोडेन भने 30, 40, 50, 60 रुपियाँ मिनट जान्छ, जोड्यो भने 1.5, 2, 2.5, 3 रुपियाँ मिनटमा हुन्छ। जिन्दगीमा पनि सोच्ने त सबैले हो साथीहरू, अगाडि सकारात्मक सोच जोडिदिउँ न, तनावका लागि जिन्दगी धेरै सस्तो सरल हुन्छ। यही सम्पूर्ण जोडिदिने काम हो। सम्पूर्ण जोड्ने मन्त्रमा सम्पूर्ण जोडिन्छ नि, त्यति हो साथीहरू। त विचार शक्ति यस्तो हुन्छ, विचार क्रिया बन्छ। जस्तो अहिले चिया खाँदैछौँ हामी, चिया विश्वभरि ब्रिटिसहरूले फैलाए, पहिले थिएन चिया। इस्ट इन्डिया कम्पनीद्वारा विश्वभरि दुनियाँभरि चिया फैलाए। नेपालमा थिएन चिया, हाम्रो हजुरबुवाहरूको पालामा थिएन चिया। जडीबुटीको क्वाथ, धुलो, मरिच पानी, मिश्री पानी, जडीबुटी पानी, मोही, दुध, बेसार पानी खानुहुन्थ्यो, चिया थिएन। अङ्ग्रेजहरूले चिया ल्याए अनि न्यु रोडमा फ्री बाँडे, पिपलकोटमा गएर चियाको स्टल राखे अनि फ्री बाँडे। अनि पर भक्तपुर ललितपुरको गाउँको एकदम उता काभ्रेको गाउँको मान्छेले सुन्यो चिया बाँड्दैछ, विचार आयो उसको दिमागमा, ओहो चिया खान पाए हुन्थ्यो, मैले पनि टेस्ट गर्न पाए हुन्थ्यो। पहिले के आयो? विचार। कसैको सङ्गतमा ऊ न्यु रोड आइपुग्यो चिया खानलाई, एक कप खायो, के बन्यो? क्रिया बन्यो। भोलि फेरि आउन मन लाग्यो, पर्सि आउन मन लाग्यो, 4-5 दिनदेखि त फेरि अङ्ग्रेजले चिया बाँड्न छोड्यो। त्यो बेलासम्म के बनिसकेको थियो? आदत। अब आदत भएपछि उसलाई किनेरै भए पनि अब के बन्यो? पैसा खर्च गर्नुहोस्, एक्स्ट्रा बजेट छुट्याउनुहोस्, चरित्र बन्यो। हाम्रो त जीवनमा चरित्र बन्यो नि, कुनै ठाउँमा पाहुन लाग्नु जाउँ त चिया सोधेनन् भने के भन्छौँ? कस्ता कन्जुस रहेछन्, चिया पनि के बन्यो?
संस्कार
चरित्र बन्यो। अब हुँदा हुँदा अहिले आएर के बन्यो? संस्कार बन्यो। जसलाई चिया खाने बानी छ नि, जतिसुकै ज्ञान गुणको कुरा सुने पनि मन चाहिँ कतिखेर मेरो हातमा चिया आउँछ, के बनेको छ? संस्कार। अनि संस्कार भनेको हेर्नुहोस्, यो चिया औषधि हो, यसमा जडीबुटी औषधीय गुण छ, यसले मस्तिष्कलाई के गर्छ? सक्रिय गर्छ। तर यही चिया दिउँसो 1-2 कप खाइयो भने औषधि हो, बिहान यही चिया कफी खाइयो भने यो मन्द विष हो। नेपालीहरूलाई ग्यास्ट्राइटिस, एसिडिटी, अल्सर हुनुको मुख्य कारण खाली पेटमा अत्याधिक चियाको प्रयोग हो। एउटा जसको शरीर चिसो प्रकृतिको छ उसको खाली पेटमा चिया खाने बानी छ भने उसलाई अल्सर हुन ग्यारेन्टी छ। जसको तातो प्रकृतिको शरीर छ उसले खाली पेटमा चिया बढी खान्छ, कफी खान्छ भने प्रेसर हाई हुन लगभग सुनिश्चित छ। तर बिहान चिया खाँदैन, जडीबुटी चिया खान्छ, तुलसी चिया खान्छ, प्रज्ञा चिया खान्छ, दिव्य चिया खान्छ, पदिना चिया खान्छ र दिउँसो चाहिँ आफ्नो काममा मस्तिष्कलाई सक्रिय बनाउनका लागि 1-2 कप खान्छ, औषधि हुन्छ। तर संस्कार बन्यो। अनि संस्कार भनेको खाली पेटमा खाने बानी बस्यो, नखाई नसक्ने भइयो, अनि अल्सर भयो। अनि अल्सर भइसकेपछि पेप्टिक अल्सर हुँदै हुँदै अल्सरले क्यान्सरमा लान्छ, अल्सरेटिभ क्यान्सर। त आखिर संस्कार बनेन। अनि संस्कारले के बनायो? क्यान्सर लायो भने के भयो? भविष्य। त सकारात्मक सोचले सकारात्मक भविष्य, सकारात्मक आनीबानी, सकारात्मक जीवन, सकारात्मक सङ्गत, सकारात्मक परिणाम। नकारात्मक सोचले कहाँ लाने भयो? रोग, व्यथा, पीडा। त आदरणीय साथीहरू, एक एक मिनटको विचारलाई मस्तिष्कमा आउनु अगाडि जो जो जहाँ जहाँ बस्नुहुन्छ, जस जसको घरमा एसी छ, अपार्टमेन्टमा, क्वार्टरमा, कम्पनीमा एसी छ, उहाँहरूले प्वाल प्वाल टाल्नु भएको छ, तातो हावा भित्र नछिरोस् ताकि भित्र गर्मी नहोस् भनेर। जिन्दगीमा पनि त्यसै गरी कुविचारहरूको टालटुल गरौँ त, बाहिरको गर्मी नछिरोस् भनेर सब सजग छौँ, भित्रको चिसो बनाई। जिन्दगी यसैको नाम रचनात्मक जीवन हो साथीहरू। त्यसका लागि यस्ता कार्यक्रम बीचबीचमा चाहिन्छ। अहिले त वर्षमा एक दुईपल्ट तीनपल्ट गऱ्यौँ, हामी दैनिक गर्छौँ। अरूलाई सिकाउनु अगाडि पहिले बिहान बेलुका अभ्यास गर्नुपर्छ। त साथीहरू निरन्तर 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 यस्तो अभ्यास गर्दै गयौँ भने जीवन रचनात्मक हुन्छ। त साइन्टिफिक एप्रोच हेरौँ। अब एकपल्ट फेरि एसएमएस को लागि सबैलाई अनुरोध गर्छु। ठिक छ हजुर? आरामै हुनुहुन्छ? भोजनको अल्छी पनि बाँकी छैन नि? आज रचनात्मक नै छ नि समय, स्फूर्ति छ, ऊर्जा पोजिटिभ छ, पोजिटिभ छ। आज ऊर्ध्वगामी ऊर्जा छ, आज ऊर्जा चढिरहेछ माथि। अब यसलाई सधैँ कायम गरौँ, होइन भने अधोगामी हुन्छ। त पूर्ण रूपमा सकारात्मक हुनुको अर्थ पूर्ण रूपमा स्वस्थ, सफल र सुखी हुनु हो। स्वस्थ हुन सबैलाई मन छ, सफल हुन सबैलाई मन छ, सुखी हुन सबैलाई मन छ। त आदरणीय साथीहरू, विचार सुरु कहाँबाट हुन्छ? सोच कहाँबाट सुरु हुन्छ? रिस कहाँबाट सुरु हुन्छ? पोजिटिभ थिङ्किङ, नेगेटिभ थिङ्किङ कहाँबाट सुरु हुन्छ? यहाँबाट, टुप्पीबाट। त्यही भएर बालबच्चाको यो कमलो हुन्छ, मस्तिष्क विकास भइरहेको हुन्छ, विचारको निर्माण भइरहेको हुन्छ, संस्कारको निर्माण भइरहेको हुन्छ, नरम हुन्छ। हाम्रो शिरको अरू भागभन्दा यो नरम छ। मानिलिनुहोस् हिँड्दा हिँड्दै सर्प देखियो, डर लाग्यो, देखेर आँखा देखे पनि प्रतिक्रिया यहाँबाट सुरु हुन्छ, भाग्ने या उसलाई प्रतिवाद गर्ने। यहाँबाट सेरेब्रल कर्टेक्स भन्छ यसलाई बायोलोजीमा, cerebral cortex, apex of the body, शिखा भाग, शिखर, त्यही भएर संस्कृतमा यसको नाम शिखा हो, टुप्पी भन्छौँ नि हामी। यो नरम हुनुपर्छ, शान्त हुनुपर्छ। यहाँबाट मानिलिनुहोस् एउटा विचार आयो, सेवाको विचार आयो, मानव सेवा आश्रमलाई म सेवा केही गर्छु विचार आयो। त्यो विचार बीच मध्य मस्तिष्कमा ठोकिन्छ, त्यसको फङ्सनल ब्रेन हो, थ्यालामस भन्छ त्यसलाई, मध्य ब्रेनमा ठोकियो त्यो। त्यसले अब के गर्छ? क्रिया प्रतिक्रिया, त्यसले इनपुट लिन्छ, प्रोसेसिङ गर्छ र आउटपुट दिन्छ। चेतनाको प्रोसेस भइरहेछ, मथनी भइरहेछ अहिले। कुनै पनि विचार आएपछि त्यो चेतनाद्वारा छानिन्छ, छानिएर फिलिङ्समा उत्रिन्छ, अनुभूतिमा उत्रिन्छ अनि बाहिर अभिव्यक्त हुन्छ। त मध्य दिमागले अब अनुभवका लागि अगाडि पठायो। हामीले टिका लाउने ठिक बिचको यो भाग छ नि, यसको भित्र पिट्युटरी ग्ल्यान्ड भन्ने छ, त्यसले रस निकाल्छ, एसिटिएच, एडिनोकर्टिकोट्रोपिकको हर्मोन भन्ने निस्किन्छ, रसायन। त्यो तुरुन्तै रगतमा गएर घुलिन्छ, दौडिन्छ रगतमा, त्यहाँबाट थाइराइडलाई छुन्छ, यहाँबाट थाइरोक्सिन निस्किन्छ। यदि नेगेटिभ विचार छ भने, नभए यहाँबाट केही निस्किँदैन। सिधै नेगेटिभ विचार र रिसको विचार छ भने सिधै त्यो रगतको दौडानमा त्यो केमिकल, त्यो हार्मोन, त्यो रसायन गएर नाइटोमा ठोकिन्छ, नाभिको छेउमा एड्रिनल ग्ल्यान्ड छ, त्यसले कार्टिसोल निकाल्छ। कार्टिसोलले उत्तेजित बनाउँछ, लडौँ लडौँ, बोलु बोलौँ, भिडु भिडु, प्रतिवाद गरौँ गरौँ, प्रतिक्रिया गरौँ गरौँ, केही न केही गरौँ गरौँ बनाउँछ, प्रेसर बढाउँछ, पल्सेसन बढाउँछ, पल्पिटेसन बढाउँछ, भोक प्यास हराउँछ, काँडा उम्रिन्छ, रौँ ठाडो हुन्छ, निन्द्रा हराउँछ, मलमूत्रको वेग हराउँछ। नेगेटिभ विचार छ भने। पोजिटिभ विचार छ भने यहीँबाट के निस्किन्छ? डोपामाइन। तपाईँलाई अकारण खुसी बनाइदिन्छ, बिना केही प्राप्तिको पुलकित बनाइदिन्छ। किन किन गुदगुदी भयो, भित्रबाट खुसी लाग्यो। अझै तपाईँ स्थायी रूपले अझै सकारात्मक विचार राख्नुभयो भने त्यहाँबाट सेरोटोनिन निस्किन्छ अनि अरू हार्मोनहरू निस्किन्छन्, अन्तिममा आनन्दमयी हार्मोन निस्किन्छ, जसले चाहिँ तपाईँलाई शरीरलाई पुलकित प्रसन्न बनाउँछ। सकारात्मक विचारले। नकारात्मक विचारले अब कता लान्छ? रिसतिर, आवेगतिर, क्रोधतिर, उत्तेजनातिर, प्रतिक्रियातिर, रोगतिर लान्छ। अनि शरीरभरि त्यो नेगेटिभ हार्मोन दौडिएको रगतले मुटुलाई पनि त्यसैले छुने हो, कलेजोलाई त्यसैले छुने हो। अनि अङ्गहरूलाई नेगेटिभ हार्मोन बोकेको रगतले छोको छोइ गरेपछि, खुराक खुवाएपछि के हुन्छ? रोग देखा पर्छ। आजभोलि बजारमा देखिने साइकोसोमेटिक रोग सुन्नु भएको छ कि छैन होला? साइकोसोमेटिक डिजिज जस्तो 1 number blood pressure high, 2 number cardiovascular मुटु सम्बन्धी problem, 3 number diabetes, 4 number uric acid, 5 number insomnia निन्द्रा लाग्दैन, 6 number migraine, 7 number ulcer, 8 number obesity over, त्यसै खाएको छैन मोटोपन बढ्दैछ, 9 नम्बर बेचैनी रेस्टलेसनेस या नर्भस ब्रेकडाउन, त्यत्तिकै 11 12 हुँदै 12 प्रकारका साइकोसोमेटिक रोग छन्। सबै कहाँबाट जन्मियो? थिङ्किङबाट। त्यही भएर सहरमा, मेट्रो सिटीमा, ठुला नगरहरूमा यी रोग बढी छन्। किनभने प्रतिस्पर्धाको जिन्दगी, रात दिन दौडधुप, रात दिन एकदम गति, काम काम, विश्राम छैन। अघि आदरणीय राम सरले भन्नुभयो विश्राम निन्द्रा चाहियो, घाम ताप्ने कहाँ फुर्सद छ? फुर्सद भनेको जम्मा शौचालयमा हुन्छ, त्यहाँ त दौडिन मिलेन नि त ननिखारिकन। त्यही भएर खान चाहिँ 5 मिनट, शौचालयमा 15-15 मिनट, 20-20 मिनट, 30-30 मिनट, 40-40 मिनट। कोही त गीत गाउँदै बस्छ, हेर्नुहोस्, गीत पनि कस्तो सर, आजा न आजा, अब तो आजा, आता ही नहीं, खुल्ता ही नहीं। तर गाईलाई हेर्नुहोस् हिउँ, घोडालाई हेर्नुहोस् हिउँ गोबर त्याग गर्छ। खानामा पनि आनन्द, मलत्यागमा पनि आनन्द। आजभोलि जम्मा एक मान्छे विश्रामले बस्ने भनेको टोयलेटमा मात्रै, निखार्नलाई, सफा गर्न। त साथीहरू, जिन्दगीलाई रचनात्मक बनाऊ। खान पनि आरामले, शौचालय सजिलो हुन्छ, सोच्न आरामले, निन्द्रा गहिरो आउँछ। जीवनलाई सजिलो बनायौँ, रसायनको रङ्गशाला नबनाऊ हाम्रो शरीरलाई, मनलाई। त थोरै समय 10 मिनट शरीरलाई दिउँ, 10 मिनट प्राणायामलाई दिउँ, 10 मिनट विद्युत शक्तिलाई मेडिटेसनलाई दिउँ, 10 मिनट आसनलाई दिउँ, एक्सर्साइजलाई दिउँ, 30 मिनट मात्रै आफूलाई दिएर हेरौँ। नियमित रूपमा फेरि जो दिनुहुन्छ राम्रो हो, रेगुलर रूपमा दिने गरौँ, जीवन स्वस्थ बन्छ। र बारबरा फेडिक्सन भन्ने अमेरिकन साइन्टिस्टले भन्नुहुन्छ, एउटा नेगेटिभ बराबर 3टा पोजिटिभ। बलियो को छ हजुर? नेगेटिभ कि पोजिटिभ? नेगेटिभ। एउटा नेगेटिभलाई जित्न 3टा पोजिटिभ चाहिन्छ, एउटा नेगेटिभ भाइरस निकाल्न 3टा पोजिटिभ एन्टिभाइरस चाहिन्छ, एउटा रोगलाई निकाल्न 3टा औषधि खानुपर्छ। नेगेटिभ बलियो छ मित्रहरू। गुलाबको बोटमा हेर्नुहोस्, फुल फुल्यो भने 10-15 दिन मात्रै रहन्छ, काँडा चाहिँ सधैँ रहन्छ। राम्रा ज्ञानगुणका कुरा कति पढियो पढियो नि स्कुलमा, हेर्नुहोस् त, स्कुलमा पढेका ज्ञानभन्दा भएका झगडा चाहिँ याद छन् धेरै। कसो साथीहरू? किनभने नेगेटिभलाई याद गरेको गरे गरेको गरे गरेको गरे, पोजिटिभलाई बिर्सेको छोडिदिएको, भोलि ग्रहण गरौँ। रचनात्मक जीवन पोजिटिभलाई ग्रहण गर्दै गर्दै जाने। त बारबारा फेडिक्सन भन्नुहुन्छ, आम मान्छेलाई, धेरैजसो मान्छेलाई सबभन्दा खुसी केमा लाग्छ रे, सबभन्दा मजा केमा आउँछ रे भने नि, खान पिउन, सम्मान पाउन, माया प्रीति गर्न, घुम्न जान, प्रेम पाउन भन्दा पनि धेरैजसो मान्छेलाई चाहिँ निन्दा गर्न मजा आउँछ रे। केमा? अर्काको कुरा काट्नमा मजा आउँछ रे। त बारबारा फेडिक्सन भन्नुहुन्छ, रचनात्मक जीवन त्यो हो, क्रिएटिभ लाइफ त्यो हो जसले बेकसुरमा अर्काको कुरा काट्न छोड्छ, अर्काको निन्दा गर्न छोड्छ, परनिन्दामा होइन स्वनिन्द्रामा जान्छ, बरु निदाइदिने। अब हाम्रो हुर्मुसजीले भन्नुहुन्छ, हाम्रो मित्रै हुनुहुन्छ, हामी अभियानमा छौँ, कतिपय बागमती सफाईको उहाँ दूत हुनुहुन्छ, यो नेपालमा परनिन्दा चाहिँ राष्ट्रिय रोगै हो भन्नुहुन्छ, रोग निन्दा गर्ने। म आफैले देखेको छु साथीहरू, एकजना दिदीलाई म पढ्दाखेरि उहाँले आशीर्वाद दिँदा आशीर्वाद लाग्थ्यो, कसैलाई रिसले केही श्राप त दिनुभएको छैन, श्राप पनि लाग्थ्यो होला। यति गर्नुभयो अरे कि जीवनमा उहाँले कसैको कुरै काट्नु भएन अरे। त्यति गर्दा पनि शक्ति आउँछ हाम्रो बाणीमा। त हामी बानी बसाउँ, बिना बित्थामा व्यर्थमा आफ्नो जीवन बाँचेर अरूको निन्दा। अघि आदरणीय राम सरले गीत गाउनुभयो नि त, अब यो गुट विभिन्न यी विभिन्न धर्म जातिका हाम्रा विभेदहरू छोडौँ। ब्लड ग्रुपमा कुनै जाति छ? छ? छैन साथीहरू। त्यसकारण मानव जाति अनि विभेद कम हुन्छ, हामी सकारात्मक हुन्छौँ। एकपटक फेरि सबैलाई नमस्कार, नमस्कार मित्रहरू, नमस्कार। एकपटक फेरि ताली दोहोऱ्याउँ है त। कान्छी औँलाले बजाइदिनुहोस् त, थोरै दुई औँलाले बजाइदिनुहोस् त, अलिक आयो। तीन औँलाले बजाइदिनुहोस् त, चार औँलाले, पाँच औँलाले। अब यही तालीलाई यसरी बजाइदिनुहोस् त। हस्, धन्यवाद। मिठो कुन मिठो हो, पहिलो कि दोस्रो? अघि सुरुमै बिहानै यो अभ्यास गरेको नि हामीले, दोस्रो मिठो भनेर। तर के गर्ने, 5 पल्ट ताली बजाउनु लाग्दा लय चाहिँ भुलिहाल्यो। हाम्रो जिन्दगी पनि यस्तै छ, 4-5 दिन अभ्यास गर्यो, कुराहरू भुलिहालिन्छ। नभुलौँ, लयमा जुन जान्छ त्यसलाई लयमा राखौँ। यो नै के हो?
रचनात्मक जिन्दगी हो। एकपल्ट अर्को स्लाइडमा जाउँ, एकपटक फेरि सानो योगा गरिहालौँ त। एकपल्ट उठौँ त साथीहरू, थोरै दुई हात अगाडि, कुर्कुच्चा उचालिदिनुहोस्, कुर्कुच्चा हात अगाडि तनक्के, बिस्तारो कुर्सीमा बसे जस्तै गरौँ, तर कुर्सी छुन पाइएन, कुर्सी छुन पाइएन है हजुर। बिस्तारै वापस आउँ, यही पोजिसन, कुर्कुच्चा टेकौँ, पन्जा उचालौँ, खुट्टाको हिल टेकौँ, पन्जा उचालौँ। ल फेरि बसे जस्तो गरौँ त, लड्न पाइएन, लडे कुर्सीमै लड्नु होला है साथीहरू, बस्न पाइएन एकैछिन। ल वापस आउँ त, हात माथि, दुई हातले ताडासन, फेरि कुर्कुच्चा उचालौँ, पन्जा टेकौँ। अब फेरि कुर्सीमा बसे जस्तो गरौँ त, एकपल्ट बसे जस्तो, बस्न चाहिँ पाइएन, बसे जस्तो एकैछिन वापस आउँ त हजुर, कुर्कुच्चा टेकेर पन्जा उचालौँ त, बिस्तारो अब बसे जस्तै, बसे जस्तै जाउँ, तल जाउँ, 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 हस् बसौँ अब चाहिँ। त म सबैको ध्यान आकर्षण गर्न चाहे, जसले यो कुर्कुच्चा टेकेर अडिने स्थिर हुने प्रयास गर्नुभयो उहाँ लरबरिनुभयो, ढल्न लाग्नुभयो। जो चल्ता रहा ऊ लड्दैन। साथीहरू, जिन्दगी क्रिएटिभ रचनात्मक भनेको यही हो, नयाँ कुरामा हिँड्दै गर्ने, सोच्दै गर्ने, हिँड्दै गर्ने, विचारमा नयाँपन ल्याउँदै गर्ने। अडिन खोज्यौँ, आफ्नै विचारमा अडिन खोज्यो भने के भयो? के भयो? एकजना प्रोफेसर हुनुहुँदो रहेछ, गणितको विज्ञान, गणितको ठुलो प्राध्यापक, जहाँ पनि गणित लगाइहाल्ने क्या, कतिपयको बानी त्यही हुन्छ, आफ्नो लगाइहाल्ने। एक दिन ससुराली जानुभएछ, खोला तर्नुपर्ने भएछ, उहाँ त जहाँ पनि गणित लाउने नि त। अनि साथमा श्रीमती छोराछोरी पनि थिए, खोला तर्नुपर्ने भएछ, पानी नाप्नुभयो, श्रीमतीको हाइट छोराछोरीको हाइट नाप्नुभयो, त्यहाँबाट गणित बसेर गणितको उत्तर निकाल्नुभयो उहाँले। गणितको सिद्धान्त अनुसार कति गहिरो पानीमा कति अग्लो व्यक्ति तर्न सक्छ, नियम त केही छ गणितमा, निकाल्नुभयो। अनि तार्नुभयो सबैलाई, बिचरा सबै बगेछन्, आफू मात्रै जोगिनु भएछ। अनि अन्तिममा के भएछ, यसो टाउको छुँदै, ओहो यो गणित त हरेक ठाउँ लाग्ने होइन रहेछ, खोलाको बेगमा लाग्दैन, पहाडको खोलामा बेग अर्कै हुन्छ, मैदानको खोलामा बेग अर्कै हुन्छ, काहीँ घाँस हुन्छ, हिलो हुन्छ, दबदबा हुन्छ, काहीँ। साथीहरू, हामी जे सोध्छौँ नि त्यो नै सही छ भन्ने हुँदैन। एउटा बच्चालाई दुईटा आँप दियो र अरू फेरि दुईटा दियो, सोध्यो कतिवटा भयो बाबु? पाँचवटा। भन के भन्छ यो बच्चा? फेरि आँप खोसियो, ऊबाट लियो, अनि फेरि दुईटा आँप दियो, एकछिनमा फेरि दुईटा दियो। ल दुईमा दुई जोडेर भन त बाबु आँप कतिवटा छ? पाँचवटा। अर्को तेस्रो पल्ट यो बच्चा किन आज गलत एन्सर दिँदैछ? फेरि दुईटा आँप लियो ऊबाट, चारैवटा आँप खोसियो, अनि फेरि पुनः दियो, ल बाबु पहिले दुईटा दिएँ अनि यो दुईटा जोड त कतिवटा भयो? पाँचवटा। शिक्षकलाई दुविधा भयो, उसले स्याउ लिएर आयो, दुईटा स्याउ दियो, फेरि एकछिनमा दुईटा स्याउ दियो, भन त बाबु कतिवटा भयो? चारवटा। स्याउको जवाफ दिँदा चारवटा, आँपको जवाफ दिँदा के हो त? उसलाई सोध्यो किन बाबु तिमीले स्याउको एन्सर चाहिँ दुईमा दुई जोड्दा चार भन्यौ, आँपको एन्सरमा चाहिँ दुई र दुई जोड्दा किन हो भन्दा मेरो झोलामा एउटा आँप अघिदेखि थियो नि त।
एकैछिन यहाँहरूलाई डिस्टर्ब गरेँ। गाडी नम्बर 643675 र अर्को गाडी नम्बर 427108 यसले थोरै डिस्टर्ब गरेको सूचना आएको छ। तल गएर गाडी चाहिँ हटाइदिनु होला। धन्यवाद।
मैले थोरै यस उहाँको अनुमति लिएर संशोधन गरेँ, गाडी हटाउनु भन्दा नि गाडी व्यवस्थित पार्किङ गरिदिनु होला, हटाएपछि त उहाँ जानु पर्यो नि त सर, फेरि सरी है हजुर, जानु भने होइन है साथीहरू, फेरि व्यवस्थित पार्किङ गरेर फेरि फर्किनु होला। ओके ठिक छ, आउला। त हेर्नुहोस् त, शिक्षकले के सोचेको थियो? दुईमा जोडी जोड्दा कति हुन्छ? तर विद्यार्थीलाई के लाग्यो? आफूसँग एउटा आँप छ नि त। हरेक व्यक्तिसँग आफ्नो विचार छ साथीहरू, हजुरले मैले सोचेको मात्रै सही होइन, अहिले हामी जे भनिरहेको छौँ यो सबै सही होइन। विवेकद्वारा छानौ, यो नै रचनात्मक जीवन हो। प्रुडेन्सद्वारा छानौ, यो नै रचनात्मक जीवन हो। त रचनात्मक जीवन बनाउनका लागि अर्को एउटा अभ्यास चाहिन्छ, खानपान सही हुनुपर्छ। जस्तो खायो अन्न त्यस्तै हुन्छ मन, जस्तो पियो पानी त्यस्तै जिन्दगानी। गाडीको पार्किङलाई व्यवस्थित गरिदिनु पर्यो, बस्नुभयो कृपया। ए हजुर, तपाईँ हामी जन्मिँदा कत्रो थियौँ? सानो। कति किलो औसतमा? 2.5 किलो। प्रकृति हेर्नुहोस् न, 2.5 किलो जन्मेको व्यक्ति मृत्यु भएपछि उसको खरानी पनि 2.5 नै किलो, या 2 किलो जन्मेको भए उसको खरानी अस्तु 2 नै किलो। गाडियो दफनायो भने उसको अस्तु बाँकी रहने सारतत्व 2 नै किलो। जति जन्मेको त्यति नै लिएर जान्छ। बाँकी रहन्जेल यो जीवनलाई विकास गर्ने, आयु दिने, आरोग्य दिने, तन्दुरुस्ती दिने, चल्ने फिर्ने शक्ति दिने के हो? आहार शुद्धौ स्वत्त शुद्धि, स्वत्त शुद्धौ ध्रुवा स्मृति, भोजन नै हो। त म भोजनमा आएँ। जसको भोजन जति चाहिँ सात्विक छ, प्राकृतिक छ, व्यवस्थित छ, ऊ त्यति हल्कासँग पोजिटिभ हुन सक्छ। हामीले केही गल्तीहरू गर्छौँ खाँदा, हैन? बाघलाई हेर्नुहोस्, शिकार खेलेर अघाएर सुतेको छ, अघाएको पेटमा हरिण उफ्रेर आयो भने पनि उसले शिकार गर्दैन, खाँदैन। किनभने पशुको पनि धर्म हो अघाएको पेटमा शिकार नगर्नु र नखानु। अब आजभोलि मान्छेलाई के भयो भयो, यहाँसम्म अघाएको छ, चित्तै बुझ्दैन। के के खानुपर्छ, कसैलाई यसरी माडेर खानुपर्छ, कसैको धुवाँ उडाएर खानुपर्छ। त जीवनलाई पराजित नगरौँ नसा गरेर। पहिलो मेरो सबैलाई बिन्ती, जीवनलाई विजय प्राप्त गरौँ। एकपल्ट प्रहरीका उच्च अधिकारीहरूको ट्रेनिङ थियो, म यो उच्च अधिकारी उच्च म्यानेजमेन्ट ट्रेनिङ थियो, पिआई साहब एसएसपी साहबहरू हुनुहुन्थ्यो। अनि प्रहरीकै विषयमा बाँकी सकारात्मक सोच, खानपान, जीवनशैली, आध्यात्मिकता थियो। अनि बडो रमाइलो गरियो। हजुरहरू धेरै मान्छेलाई जित्नुहुन्छ, अपराधीलाई, चोरलाई, डाकालाई, होइन, न्याय मुल्चिनेहरूलाई जित्नुहुन्छ। तर यति जितेर मात्रै जितिएको होइन, हजुर आफ्नो बानीलाई जित्न सक्नुपर्छ, आफ्नो नसालाई जित्न सक्नुपर्छ। लामो क्लास चलिरहँदा कोही बिचबिचमा उठ्दै जानुहुन्थ्यो क्या, यसो खानुलाई केही केही, त्यो त हारियो नि त आफूसँग। अरूलाई जित्नेले आफूसँग हार्नु भएन। र सबभन्दा ठुलो विजेता को हो? जसले जिब्रोको स्वादलाई जित्न सक्छ। अनि विचार पनि पोजिटिभ आउँछ, आफै बानी बसाउनुपर्छ। साथीहरू, हामी धेरैजसो भोक लागेर खाँदैनौँ, बोर भएर खान्छौँ। मान्छेलाई भोक कति पटक लाग्छ? कति पटक लाग्छ होला एक दिनमा भोक? कति पटक? आयुर्वेदिक नियम अनुसार जति पटक शौचालय जान्छौँ त्यति पटक भोक लाग्छ, मल त्याग्न जान्छौँ। जै बार खाना तै बार पाखाना। यदि एकपल्ट मात्रै टोयलेट जाने बानी छ भने हामीलाई भोक एकपल्ट मात्रै लाग्छ, बाँकी नक्कली भोक हो। प्यास कतिपल्ट लाग्छ? जतिपल्ट मूत्र त्याग गर्न जान्छौँ, हामी युरिनल जान्छौँ, त्यतिपल्ट हामीलाई प्यास लाग्नुपर्छ आयुर्वेदिक नियम अनुसार। अब आजभोलि के हुन्छ, कई बार खाना एक बार पाइखाना, बारम्बार खाना एक बार पाइखाना। र यसलाई थोरै करेक्सन गरौँ। यदि म दुई पटक मुख्य खाना खान्छु भने मैले पेट सफा गर्न, मलत्याग गर्न दुईपल्ट शौचालय जानुपर्छ। भोजनको नियम, खानपानको नियम। त्यस्तै हजुर, हामी त्यति धेरै खाना खान्छौँ रे नि, क्षमा चाहन्छु म, मात्राको हिसाबले त्यति धेरै खान्छौँ रे। हामीले खाएको खानालाई चार भाग लगाइदिउँ, चार भाग, चार भाग मध्ये एक भाग भए हामीलाई पुग्छ रे। I am so sorry, बाँकी तीन भागले चाहिँ डाक्टरहरूको डाक्टरी पेसा दिन्छ। त्यसकारण खानपान जसले जान्यो जीवन सकारात्मक र रचनात्मक भयो। केही नियमहरू छन्, म यहाँहरूलाई भन्छु। तपाईँ हामीले खाएको खाना पेटमा पुगेपछि तीन भागमा बाँडिन्छ। पहिलो भाग मलमूत्र बनेर निस्किन्छ।
पसिना टक्सिन बनेर निस्किन्छ। दोस्रो भागले रगत, मासु, बोसो, आरोग्य, आयु बनाउँछ र तेस्रो भागले विचार बनाउँछ, संस्कार बनाउँछ, जिन्दगी बनाउँछ। त्यही भएर बारम्बार बारम्बार हाम्रा सबै शास्त्र, सबै महापुरुष, सबै ऋषिमुनिहरूले खानपानको शिक्षा दिएका छन्। कुनै पनि पुस्तक खोलौँ, सुरुवात खानपान अनुशासनबाट हुन्छ। हामीले मिस गरेको साथीहरू, हामी देश विदेश गयौँ, खानेकुरामा हामी नेपाली अति सम्पन्न, तर खाने तरिकामा चाहिँ हामी नेपालीहरूले अझै धेरै सुधार गर्नुपर्ने छ। के सुधार थोरै म यहाँहरूलाई निवेदन गर्छु। अर्कोमा जाउँ त हजुर, अर्कोमा नेक्स्ट यसमा रहेको छ। ओके फाइन, फाइन, जुन खानेकुरा खाएपछि हामीलाई बारम्बार पानी पिउन मन लाग्छ त्यो अस्वस्थकर खानेकुरा हो। जुन खानेकुरा खाएपछि हामीलाई पानी पिउन धेरै मन लाग्दैन, प्यास धेरै लाग्दैन, त्यो स्वस्थकर खानेकुरा हो। आफै रोजौँ, पहिलो नियम। जे जे पर्छ हामी सबैलाई थाहा छ। दोस्रो नियम, खानेकुरा तीन ठाउँमा पाक्छ। घामको चुलामा प्रकृतिमा, घरको चुलामा भान्सामा, पेटको चुलामा हाम्रो मध्य पेटमा। जसले घामको चुलामा पाकेको खाना बढी र घरको चुलामा पाकेको खाना कम गर्दै लैजान्छ ऊ स्वस्थकर खानेकुरा खाँदैछ। जसले घरको चुलामा पाकेकै बढी खान्छ उसमा रोग हुने सम्भावना बढी हुन्छ, किनभने खाना सबै प्राय पाकिसकेपछि अम्लीय हुन्छ, त्यसको प्राण तत्त्व समाप्त हुन्छ। हामी अमृत भोजन गर्नुपर्ने हो, मृत भोजन गर्दैछौँ अनि स्वास्थ्य पनि बिग्रिन्छ। तेस्रो नियम, खाना पस्केपछि थालमा, प्लेटमा, अगाडि भोजनको टेबलमा हजुरले थाली हेरेपछि, प्लेट हेरेपछि यो खानाको मूल स्रोत यो हो भनेर चिन्नुभयो भने खाने, नभए नखाने गरियो भने सदा स्वस्थ। नचिनेको नखाने। जस्तै आज त छैन होला नि यहाँ त। कोल्ड ड्रिङ्क्स केले बनेको हुन्छ कसैलाई थाहा छ? हाइड्रोजनेटेड ड्रिङ्क्स हुन्छ नि, सोडा, थाहै छैन। केले बनेको बनेको नखाने। मैदाको आइटम केले बनेको हुन्छ? केले केले भन्न चाहिँ गहुँको मैदा, मकैको मैदा भनिन्छ, तर छ भने आँटाको च्याख्ला। चिनेपछि खाने, नचिनेको नखाने गऱ्यौँ भने, जस्तै आलुको तरकारी चिनियो, तर आलु चिप्स भनिन्छ नि, के को हो? के को हो? भनाइको आलु चिप्स है। नचिनेको नखाने गऱ्यौँ भने आधा रोगबाट बचियो, चिनेको मात्रै खाने। त्यस्तै थालमा पस्किसकेपछि त्यो खानेकुरा हजुरले सिँगै पाउनुभयो भने टोक्न मिल्छ भने त्यो खाने, टोक्न नमिल्ने नखाने गरियो भने रोगबाट बचियो, जोगियो। आलु त सिँगै मिल्छ, मकै सिँगै मिल्छ, गहुँ सिँगै मिल्छ, केरा सिँगै मिल्छ, क्षमा चाहन्छु तर कुखुरा खसी सिँगै मिल्दैन अरे। त्यो सिँगै खानको लागि त उसको दाँत छ नि त, हाम्रो त गाईको जस्तो छ, घोडाको जस्तो छ, सिंहको जस्तो सिँगै खान नमिल्ने हो हामी। त्यही भएर अहिले रोग छ समाजमा, संसारमा अति धेरै। अर्को नियम, जुन खानेकुरा पकाउनलाई बुद्धि लगाएको छ त्यसले रोग मात्रै जन्माउँछ। जुन खानेकुरा पकाउन होइन फलाउन चाहिँ बुद्धि लगाएको छ, पकाउन बुद्धि लगाएको छैन भने त्यसले रोग जन्माउँदैन। हेर्नुहोस् त, ढिँडो पकाउन बुद्धि चाहिँदैन। सेलरोटी पकाउन मेरो आमालाई केही सिकेकै छैन, कुनै ट्रेनिङ छैन, तर पिज्जा बनाउन 4.5 वर्ष त होटल म्यानेजमेन्ट कोर्स गर्नु पर्यो। क्षमा चाहन्छु है, कोही त्यस्तो हुनुहुन्छ भने सरी, आफ्नो पेसा त गर्नै पर्यो होइन। जुन ट्रेनिङ लिएर पकाइन्छ नि त्यसले रोग बाहेक केही दिँदैन। फलाउन पो ट्रेनिङ लिने त, आजभोलि फलाउन चाहिँ कोही ट्रेनिङ नलिने, केमा ट्रेनिङ लिने? पकाउन, अनि रोग आयो। अर्को नियम, फेरि एकपल्ट एसएमएस मैले यहाँहरूलाई रिमाइन्ड गरेको, एसएमएस एकपल्ट सानो मेडिटेसन, दुई हात तन्काइदिउँ त हजुर यसरी, तनक यस्तो सिधा सिधा दुई आँखाले दुई नङमा एकपटक हेरौँ त, हेरौँ त, अनि हेर्दै हेर्दै नजिक नजिक ल्याउँदा हातलाई आँखाकै अगाडि औँलालाई यसरी सानो मेडिटेसन। अनि स्थिर नभइकन फेरि एकैछिन है हजुर, यो हामी सानो योगा गर्दैछौँ सर। लय तन्काउँदै फेरि आफ्नो नजिक ल्याउँदै फेरि एक टक टाढा लाँदै, अब एक टक हेर्नुहोस् एकैछिन, आँसु आउन्जेल हेर्ने, आँखा नजिम्काई हेर्ने प्रयास, स्थिर भएर एकदम सावधानीका साथ। स्थिरम सुखम आसनम। The attention is the origin of bliss and happiness. Stability is the origin of happiness and creativity. ल छोडिदिनु हजुर, दुई हात यस्तो मल्यो, आँखामा यसो सुमसुमाइदिउँ। र अर्को नियम म भन्दै थिएँ, जुन खानेकुरा उम्रिएको हो त्यो हाम्रो खानेकुरा हो, जुन जन्मिएको हो त्यो मनुष्यको खानेकुरा भन्दा चित्त चाहिँ नदुखाउनु होला है सर, होइन सर? हामी कुन खानेकुराका लागि हौँ? मनुष्य मान्छे उम्रिएको, न कि जन्मिएको। अहिले रोग जतासुकै छ, अझ हाम्रो नेपालमा त हजुरहरूलाई नभनौँ निराशा हुन्छ। म यही विषयमा आर्ट अफ इटिङ भन्ने किताब लेखेको 5-7 वर्ष भयो, 10-15 वर्षदेखि एकदम यही विषयमा खोजी व्यापक। नेपालमा धेरै रोग छ सर। अर्ग्यान फेलुअरमा विश्वमा 1 नम्बर हामी। हिजोसम्म लक्षणै थिएन, रातारात kidney fail, liver fail, intestine fail, मुटु फेल, ब्रेन फेल, लक्षण नदेखिकन क्या धेरै 1 नम्बर। क्यान्सरमा निकै अगाडि छौँ हामी, मुटु रोगमा धेरै अगाडि छौँ अहिले। हरेक युवा मुटु रोगको प्रबल उम्मेदवार हो रे अहिले, तर कोही पनि विजयी नहुन मेरो शुभकामना छ। उम्मेदवार मात्रै बनिरहँ, विजय चाहिँ हुनु हुँदैन छ, होइन? त्यस्तै मृगौलामा हामी जम्मा 3 करोड नेपालीमा 40 लाख व्यक्तिलाई मृगौलाको लक्षण छ केही। केले भनौँ, खानपानमा थोरै सुधार नगरेर र शारीरिक व्यायाम कम गरेर, थोरै व्यायाम, अलिकति भान्सालाई करेक्सन। त मैले अहिले नियमहरू भने, सबभन्दा ठुलो करेक्सन चाहिँ भान्सालाई हिंसालय नबनाउनु हो। म विनम्रताका साथ यहाँहरूसँग क्षमा माग्दै भन्छु, शाकाहारी भान्सा सबभन्दा कम रोग जन्माउँछ। मैले मात्रै भन्दै छैन, विश्वका सबै विज्ञहरूले भन्दैछन्। विश्व स्वास्थ्य सङ्गठनको वेबसाइट आजै खोलेर हेर्न सबैलाई अनुरोध। बेलुका विश्व स्वास्थ्य सङ्गठनले आफ्नो खानेकुराको तालिकामा, डायट चार्टमा माछा मासु हटाइसक्यो र उसले भन्छ शाकाहारी जीवन नै अबको धरती र जिन्दगी बचाउने उपाय हो भनेको छ। मुख्य कारण के हो? मनुष्यको रोग त छँदैछ, आफ्नो जीवनको रोग त छँदैछ, र पशुको जीवनको रोग पनि मांसाहारद्वारा ग्रहण गरियो नि त डबल। र 50% त चान्स बचि नै हाल्यो। हेर्नुहोस्, आफ्नो मात्रै रह्यो, उसको त रहेन नि त। अहिले त हेर्नुहोस् त, पशु पनि कति रोगी छ, धेरै रोगी छ नि होइन? सबै त मान्छे नै रोगी छ भने त मान्छेले पालेको पनि